देशले रगत मागे मलाई बलि चढाउनु। माटोको माया, माटोको माया, माटोको माया। आयो आयो ट्रक आयो,
को को हुनुहुन्छ हौ घरमा? नमस्कार हजुर।
नमस्कार। कसलाई खोज्नु बहादुर?
यहाँ घरको मान्छेलाई खोजे मैले,
घरको मान्छे भित्र छन्, भाउजू भित्र हुनुहुन्छ, दाइ चाहिँ तल जग्गा बेच्न जानुभएको छ।
बोलाउनु मिल्छ एकचोटि?
मिल त
बोलाइदिनु न।
पात्नु है त, म बोलाउँछु। भाउजू, भाउजू, नयाँ मान्छे आउनु भएको छ, झट्टै आउनु। मैले बोलाइदिएँ, अब आउनुहुन्छ। जेठले लगा मागे मलाई बलि चलाउनु। माटोलाई माया गरौँ, माटोलाई माया गरौँ, माटोलाई माया गरौँ।
होइन, यो बौला कति कराएको भने को आएको नयाँ मान्छे? खालि काम छैन, कराएको छ कराएको छ। को आएको? किन कराएको बिहान बिहानै? के भयो?
नमस्कार हजुर,
नमस्कार, को हो तपाईँ? के कामले आउनुभएको?
म कृषिबाट आएको। घरमा को हुनुहुन्छ? दाइ भाइ जो भए पनि बोलाइदिनु न एकजना।
घरमा त कोही पनि हुनुहुन्न, म हो अनि मेरो बुढा काम परेर तलतिर जानुभएको छ।
एकछिन बोलाउनु मिल्छ उहाँलाई?
पर्ख्नुहोस् है त, म एकछिन फोन गरिदिन्छु।
हुन्छ।
माटोलाई माया गरौँ, माटोलाई माया गरौँ,
ए, हजुरलाई फोन गर्न लागेको थिएँ, आइपुगिहाल्नु भएछ। हजुरलाई भेट्न भनेर उहाँ आउनु भएको छ।
हजुर के थियो, कहाँबाट आउनुभयो?
म कृषिबाट आएको, तपाईँसँग केही कुरा गरौँ कि भनेर आएको।
हुन्छ, बसेरै कुरा गरौँ, आउनुहोस्।
राम्रो राम्रो।
माटोलाई माया गरौँ।
अनि के कुरा होला भन्नुहोस् न हजुर।
हेर्नुहोस्, तपाईँको बारेमा धेरै सुने मैले, अनि त्यही भएर आज तपाईँलाई भेटौँ भेटौँ जस्तो लागेर यहाँ आएको। हजुरले आफ्नै घरमुनि 20 रोपनी जमिन चाहिँ बाँझो राख्नु भएको छ अरे भनेर सुनेको थिएँ, त्यही भएर हजुरसँग केही कुरा गरौँ भनेर आएको।
अब यसको अलि कथा लामो छ हजुर। सानो सुन न, पाहुनालाई चियापानीको व्यवस्था गर न, जाउँ त, सर थाकेर आउनुभयो होला।
हस्।
अब हजुरलाई नडाँटी भन्नुपर्दा सर यसो हेरेँ, हजुरलाई ढाँट्न पनि मन लागेन। वास्तवमा म अहिले जग्गाको काम गर्छु क्या। हेर्नुहोस्, पहिला पहिला गुजारामुखी कृषि धेरै गरियो, बाबुबाजेको पालादेखि नै सधैँ दुःखै दुःख। अब अहिले हेर्नुहोस् त, तपाईँ यहाँ हेर्नुहोस्, यो पछाडिपट्टिको सबै जमिनमा आधा जमिन बेच्ने मान्छे म हो। हेर्नुहोस्, अब यो हेर्नुहोस्, मैले विकास हेर्नुहोस् त, बाटो, पिच, ठुला ठुला बङ्गला, ल हेर्नुहोस् त गाडी, योलाई विकास मान्नुहुन्न तपाईँ?
तपाईँ यसलाई विकास भन्नुहुन्छ, म चाहिँ भन्छु यो विनाश हो। तपाईँलाई थाहा छ, प्रकृति र माटो कसैको पनि हुँदैन। तपाईँले आज जो यो विकास भनेर भन्नुभएको छ नि यहाँ, त्यो सबै विनाश हुन्। हेर्नुहोस्, माटो भनेको चलाइरहनु पर्ने चिज हो। त्यसलाई गलत ढङ्गले चलायो भने बाढी पहिरो जानुको मेन कारण पनि यही हो। प्रकृतिलाई सन्तुलन राख्नको लागि भए पनि माटोमा खेती चाहिँ लगाउनै पर्छ।
मलाई लाग्छ तपाईँ मेरो यो व्यक्तिगत जग्गामा धेरै चासो राख्नुभएको छ, कतै तपाईँ मेरो विरोधीहरूको मान्छे त होइन?
एउटा कुरा राम्रोसँग बुझ्नुहोस्, माटो र प्रकृति कहिले पनि व्यक्तिगत हुँदैन, बुझ्नुभयो महाशय?
कसरी निजी हुँदैन? 10 पुस्तादेखि भोग चलन गरेको छ।
पुस्ता मात्रै सर्ने हो, माटो कहिल्यै सर्दैन। हामीले त माटोलाई सिँगार्ने हो, कुरा बुझ्नुभयो?
माटोलाई माया गलौँ, माटोलाई माया गलौँ, उहाँले भनेको कुरा सही त हो नि। माटोलाई माया गर्नु त पर्छ नि।
ल देख्नुभयो, उहाँले पनि के भन्नुभयो?
यो सानो बाहिर आऊ त, 4 बजे जस्तो औषधि खुवाउने बेला बेलाई कि तपाईँ पनि खाने औषधि?
म त औषधि खान्न, म नहान्न, औषधि खान्न,
यो घरका मान्छे सबै पागल रहेछ, यो घरका मान्छे सबै पागल रहेछ, सबलाई पागलखाना लिएर जानुपर्ने रहेछ।
म औषधि खान्न क्या, म औषधि खान्न। तितो हुन्छ औषधि खान्न, म औषधि खान्न, म औषधि खान्न, तितो हुन्छ सर, म औषधि खान्न, तितो हुन्छ, मलाई मिठो लाग्दैन।